अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल बैशाख महिनाको 11 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा लिएर उपस्थित भएका छौं। शनि ग्रह विकृत भयो भने निन्द्रा नलाग्ने समस्यामा बेलुका सुत्ने बेलामा कस्ता किसिमका कुराहरू तरङ्गहरू दिमागमा आउँछन् र त्यसले निन्द्रामा बाधा पुर्याउँछ र त्यसको उपचार पद्धति के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौं। निन्द्रा नलाग्ने समस्या एक विकराल समस्याको रूपमा अहिले देखा परिरहेको छ। यसका बारेमा केही उपचार पद्धति बताउने प्रयास गरिरहेका छौं। ग्रहका कारणले गर्दा यस्तो हुन्छ र ग्रहको उपचार यसरी गर्न सकिन्छ, हाम्रो मूल मनसाय रहेको छ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 अप्रेल महिनाको 24 तारिक, चैत्र शुक्ल द्वादशी तिथि, नेपाल सम्बत 1141 चौलाथ्व द्वादशी। सूर्योदय बिहान 5:30, सूर्यास्त साँझ 6:33, दिनमान 13 घण्टा 2 मिनटको। पूर्वा फाल्गुनी नक्षत्र, बवकरण, ध्रुव योग। आज जन्मिएका शिशु संसारमा जहाँ जन्मे पनि कन्या राशिका जन्मनेछन् र यस किसिमको चिना हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै दशा र अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा अहिले हामीले बनाउने चिनामा प्रष्ट रूपमा तपाईले आफैले घरमा बसी बसी पनि चिना दशाहरू हेर्न सक्नुहुन्छ। र आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र हामी हरेक व्यक्ति जन्मकालिक समयका आधारमा केही न केही विशेष गुण र केही न केही विशेष दोषहरू लिएर जन्मेका हुन्छौँ। त्यो गुणको जागृति र दोषको व्यवस्थापन हामी सबैका लागि राम्रो हो। यस अर्थमा आफ्नो आफ्नो जन्मकालिक समयका आधारमा यी गुण दोष पत्ता लगाएर अनि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न राम्रो हुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले जीवनमा केही राम्रो काम गर्न सकौँ भन्नका लागि यसरी विभिन्न लकेटहरू, औँठीहरू बनाएर लगाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। अन्य कुराहरूमा मुद्दा मामिलामा पर्न सकिएला, अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर लाग्छ अरे बेलुकी पख। वादविवाद हुन सक्नाले होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुबिधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागीरमा ठिकैको सम्भावना रहेको छ। बेलुकी पख।
मिथुन राशि,
मिथुन राशिका लागि वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पनि पुनः सुरु हुन सक्छन्। बेलुकी पख यो पनि राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुने, खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सजगता अपनाउनुहोला। दिउँसो पख पनि र रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु नै आजको लागि विशेष कुरा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ।
तुला राशि,
तुला राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको पनि आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रै दिन्छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धामा फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग छ। मन त्यसै त्यसै शान्त रहनेछ।
धनु राशि,
धनु राशिका लागि घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन्छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिनेछ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। दिउँसो पख पनि यस्ता किसिमका कुरा गर्दैछ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नु नै बेस हुनेछ।
मकर राशि,
मकर राशिका लागि नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने पनि दिन्छ। काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। दिउँसो पख रुपैयाँ पैसाको लेनदेन खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, 9841405073। गुगलमा यही नम्बरबाट सर्च गरेर हाम्रा सम्पूर्ण कुराहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। कामहरू बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोच अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पढाइमा र व्यापारमा पाउने सफलता यथावत रहनेछ भने साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन् भने काममा जोस र जागर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस जागर बढ्ने देखिन्छ भने दिन एकदमै राम्रो छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:32 देखि बिहान 8:27 रहन्छ। यो समय गुरु होरा र शुभ बेलाको समय हो। साथै अर्को राम्रो समय दिउँसो 12:49 देखि दिउँसो 1:09 रहन्छ। यो समय चन्द्र होरा अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने राम्रो समय हो। यो समयमा गर्नुभएको राम्रो काममा राम्रो प्रतिफल प्राप्त हुन्छ यसरी बताउँछ। आजलाई राहु काल खराब समय, सावधान रहनुपर्ने समय बिहान 8:49 देखि 10:25 रहन्छ। राहुकालमा सुरु गरिएका व्यापारिक सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सावधान रहनुहोला। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्वमा केही समय छिटो, पश्चिममा केही समय ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यी समयहरू पत्ता लाग्छन्। तपाईँ विशेष काम, नयाँ काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै ती कामहरू सुरुवात गर्नु राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभई पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवाहरूमा पानी लगाएर यात्रामा जानु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु वा गरिब दुखीलाई चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वादविवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा।
गुरु, मलाई निन्द्रा लाग्दैन, यसको कारण के हुन सक्ला? जस्तो राम्रोसँग निन्द्रा पर्दैन, राति मनमा धेरै किसिमका विचारहरू आउँछन्, यसको लागि के गर्न सकिन्छ होला?
यस किसिमका जिज्ञासाहरू हामीलाई साह्रै धेरै आउँछन्। मलाई निन्द्रा लागेन, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो सोच्छु, यस्तो सोच्छु अनि म निन्द्रा निदाउन सक्दिनँ, यस्ता किसिमका कुराहरू हामीलाई धेरै आउँछन्। र यसबाट हामीले अध्ययन गर्यौँ, खोज्यौँ कि कुन ग्रह विकृत हुँदाखेरि कस्तो किसिमको तरङ्गहरू मस्तिष्कमा आउँछन् र त्यसले निदाउनबाट बाधा गर्छ। यस अर्थमा हामीले यसको उपाय खोज्दै अगाडि बढ्दैछौँ। दूषित किसिमको शनि ग्रहका कारणले गर्दा निन्द्रा नलाग्ने समस्या भएमा आज हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ। शनि ग्रह न्यायाधीश यसरी बताइन्छ, न्यायको अधिपति ग्रह हो। यस अर्थमा यदि रोग भन्ने कोठामा शनि ग्रह छ, शनि ग्रहको घर हो रोग भन्ने कोठा, 10 11 को अङ्क छ वा त्यही ठाउँमा शनि बसेको छ भने मस्तिष्कमा कामका बारेमा र न्यायका बारेमा, अन्यायका बारेमा धेरै कुराहरू आउँछन्, आक्को आइ गर्छन्। म यो काम गरौँ कि त्यो काम गरौँ कि त्यसरी काम गरौँ कि कसरी काम गरौँ कि अथवा त्यसले मलाई किन त्यसो भनेको, किन मलाई त्यसले नराम्रो ठानेको, न्याय अन्याय, यस्ता किसिमका कुराहरू बढी मात्रामा दिमागमा आउँछन्। र यदि बढी मात्रामा काम र न्याय अन्यायको कुराहरू तपाईँको दिमागमा आउँदैछन् भने विचार गर्नुहोस्, शनि ग्रहको उपचार गर्नुपर्ने हुन्छ। कुनै पनि माध्यमले तपाईँलाई शनिको उपचार गर्न सक्नुहुन्छ। अब फेरि त्यसलाई अलिकति बढी कुराकानी राख्छौँ। भोलि यस्तो काम गर्नुपर्ने छ, कसरी गरौँ, पर्सि यो काम छ, कसरी गरौँ, ओहो मेरो परीक्षा छ, परीक्षामा कसरी लेख्ने होला, के गर्ने होला, हुन्छ नि। कामका बारेमा बढी मात्रामा केन्द्रीकृत भएर दिमाग चलेको चलै गर्छ भने शनि ग्रह विकृत रहेको छ तपाईँको कुण्डलीमा, त्यसले रोगसँग सन्दर्भ बनाउँदैछ र रोग लाग्ने क्रममा कहिले पनि रोग सिधै आउनुभन्दा पहिला तपाईँको दिमागमा असर गर्छ र त्यो दिमागबाट गरिएको असर अनि शरीरतिर अरूतिर जान्छ। यसलाई अङ्ग्रेजीमा निद्रा नलाग्ने समस्यालाई इन्सोमेनिया यसरी भन्ने गरिन्छ। यसले एक किसिमको नकारात्मक अवस्था बनाउँछ र कहिलेकाहीँ आउने समस्या र निरन्तर आउने समस्या भनेर त्यहाँनिर दुई किसिमका समस्याका बारेमा उल्लेख गरिएको पाउँछौँ भने हामी कहाँ यतापट्टि ज्योतिषशास्त्रसँग जोडिएर हेर्ने हो भने दशा अन्तर्दशाबाट आएको समस्या हो भने कहिलेकाहीँ आउँछ, तर कुण्डलीमै, विशेष गरेर कुण्डलीमै त्यस्तो समस्या रहेको छ भने लामो लामो समयसम्म पनि यो समस्या आइरहन्छ भन्ने ठम्याइरहेको छ ज्योतिषशास्त्रको। त्यस्तो अवस्थामा दशाबाट आएको हो भने पनि र निरन्तर रहने कुण्डलीबाट आएको समस्या हो भने पनि यदि कामका बारेमा तपाईँलाई बढी मात्रामा चिन्ता हुन्छ भने शनिको उपचार विभिन्न तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। शनिको मन्त्र पहिलो विधि बताउँछौँ, ओम शम शनिश्चराय नमः। यो मन्त्रको उच्चारण बेलुका सुत्ने बेलामा भएन, निन्द्रा लाग्दैन, यही मन्त्रलाई तपाईँले ओम शम शनिश्चराय नमः 108, ओम शम शनिश्चराय नमः 107, ओम शम शनिश्चराय नमः 106, ओम शम शनिश्चराय नमः 105, यसरी उल्टो अङ्कको स्मरण सहित तपाईँले मन्त्र पढ्नुभयो भने तपाईँ निदाउन सक्नुहुन्छ। फेरि भएन भने माटाको कुनै पनि भाँडोमा वा फलामको कुनै पनि भाँडोमा वा कुनै कचौरा आदिमा पानी राख्नु, त्यहाँनिर निलो खालको फुल राख्नु, अलिकति तिल राख्नु, सिरानीको नजिकमा राख्नु अनि मन्त्र पढ्नु, उच्चारण गर्नु, दिमागलाई कसरत गर्नु, यसरी उल्टो अङ्कको स्मरण सहित। र भोलिपल्ट बिहान त्यो पानीलाई लगेर पिपलको बोटमा चढाउने गर्नु। केही दिन यसो गर्नुभयो भने तपाईँको निन्द्रा नलाग्ने समस्या जान्छ। यदि गएन भने शनिको विशेष उपचार, विशेष पूजा विधि गर्नुपर्ने हुन्छ। चिना हेरेर, कुण्डली हेरेर के कारणले गर्दा निन्द्रा परिरहेको छैन त्यो उपचार खोज्न सकिन्छ। यति कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। नेपालका विभिन्न 22वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। यदि तपाईँ पनि कुनै माध्यमबाट हाम्रा कुराहरू प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ, सहयोगी संस्थाका रूपमा काम गर्नेछौँ। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज पठाउन सक्नुहुन्छ। यो एक व्यवसाय हो। सँगसँगै बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने विवाह व्रतबन्ध आदिका कामहरू पनि हामी गराउँदै आएका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँको सुझाव प्रतिक्रियाले आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।